यसरी छापिँदो रहेछ नक्कली नोट। नक्कली नेपाली नोट र छाप्ने मेसिनसहित 6 जना पक्राउ। बुटवलमा लामो समयदेखि गोप्य रूपमा सञ्चालन भइरहेको नक्कली नेपाली नोट छाप्ने गिरोह अन्ततः प्रहरीको नियन्त्रणमा परेको छ। रूपन्देही प्रहरीले गरेको अनुसन्धानले यो सामान्य घटना नभई योजनाबद्ध रूपमा सञ्चालन भइरहेको सङ्गठित आपराधिक सञ्जाल भएको देखाएको छ। प्रहरीले एक भारतीय नागरिक सहित 6 जनालाई पक्राउ गरेको छ भने उनीहरूको साथबाट नक्कली नोट छाप्न प्रयोग गरिने अत्याधुनिक उपकरण, ठूलो परिमाणमा नक्कली हजार दरका नोट तथा अन्य सामग्री बरामद गरेको छ। यो घटना एउटा सानो शङ्काबाट सुरु भएको थियो। सामान्य चिनजान भएकी एक महिलालाई अर्को महिलाले क्युआर मार्फत रकम पठाउन भन्दै दुईवटा 1000 रुपैयाँको नोट दिएको बताइएको छ। ती नोट प्रयोग गर्ने क्रममा नक्कली भएको थाहा पाएपछि उनले प्रहरीमा उजुरी दिइन्। यही उजुरी नै प्रहरीका लागि ठूलो गिरोहसम्म पुग्ने आधार बन्यो। प्रहरीले प्राप्त सूचनालाई गम्भीर रूपमा लिएर अनुसन्धान सुरु गर्यो। अनुसन्धान क्रमशः विस्तार हुँदै जाँदा रूपन्देही लुम्बिनी प्रदेश प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलको संयुक्त टोलीले विशेष योजना बनायो। यही योजनालाई अपरेसन चार्ली नाम दिएको थियो। केही दिनको निगरानी, प्रमाण सङ्कलन र गोप्य अनुसन्धान पछाडि प्रहरीले गिरोहका सदस्यहरूलाई विभिन्न स्थानबाट पक्राउ गर्न सफल भयो। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा बुटवल उपमहानगरपालिका 11 की गङ्गा कुमारी पूर्वछाने, पोखरा महानगरपालिका 1 का किरण कृष्ण तिवारी, भक्तपुरको चाङ्गुनारायण नगरपालिका निवासी रामचन्द्र खत्री, कपिलवस्तुको बाणगङ्गा नगरपालिका 2 का सञ्जय थारू, दोलखाको सैलुङ गाउँपालिका 4 का पासाङ तामाङ र भारतको पश्चिम बङ्गाल स्थित सिलिगुडी क्षेत्रका बासुमित्र आनन्द रहेका छन्। यी सबैले फरक फरक जिम्मेवारी सम्हालेर नक्कली नोट उत्पादन र वितरणको काम गरिरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानका क्रममा प्रहरीले रामचन्द्र खत्रीलाई पक्राउ गरेपछि घटनाले नयाँ मोड लिएको थियो। उनको बयानका आधारमा बुटवल उपमहानगरपालिका 13 जितगढी क्षेत्रमा रहेको एउटा घरमा दुईवटा कोठा भाडामा लिएर नक्कली नोट उत्पादन भइरहेको जानकारी प्रहरीले पायो। त्यसपछि प्रहरी टोलीले ती कोठामा छापा मार्दा नक्कली नोट उत्पादन गर्ने सम्पूर्ण सामग्री फेला पारेको थियो। प्रहरीले बरामद गरेका सामग्री हेर्दा यो काम निकै व्यवस्थित तरिकाले सञ्चालन भइरहेको देखिन्छ। कोठाभित्र अत्याधुनिक फोटोकपी मेसिन, उच्च क्षमताको प्रिन्टर, ल्यापटप, नोट काट्ने मेसिन, लेमिनेसन मेसिन, विशेष प्रकारको कागज, प्लास्टिक पेपर, नोट बनाउन प्रयोग गरिने रसायन तथा अन्य उपकरण भेटिएका थिए। यस्ता उपकरण प्रयोग गरेर सक्कली नोटसँग धेरै मिल्ने गरी नक्कली नोट उत्पादन गरिँदै आएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले विभिन्न अभियुक्तबाट 1000 दरका 622वटा नक्कली नोट बरामद गरेको छ। यसको अङ्कित मूल्य 6,22,000 रुपैयाँ बराबर हुन्छ, तर अनुसन्धान अधिकारीहरूका अनुसार यो बरामद भएको रकम मात्र हुन सक्छ। यसअघि पनि यस्ता नोट बजारमा पुगिसकेका हुन सक्ने आशंकामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीको भनाइअनुसार गिरोहका सदस्यहरूले नक्कली नोट सिधै बजारमा खर्च गर्ने, अरू व्यक्तिहरूलाई थाहै नदिई कारोबारमा प्रयोग गर्ने तथा केही अवस्थामा अन्य व्यक्ति मार्फत समेत चलाउने प्रयास गरेका थिए। नक्कली नोट पहिलो नजरमा सजिलै छुट्याउन कठिन हुने गरी तयार गरिएको देखिएको छ। त्यसैले सामान्य मानिसले नहेरी स्वीकार गर्दा आर्थिक क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्छ। नेपालमा समय समयमा नक्कली नोट सम्बन्धी घटना सार्वजनिक हुने गरेका छन्, तर यसपटकको घटनामा नक्कली नोट उत्पादन गर्ने सम्पूर्ण मेसिन र उपकरण सहित गिरोह पक्राउ परेकाले यसलाई निकै ठूलो सफलता मानिएको छ। यसअघि धेरैजसो घटनामा बजारमा फेला परेका नक्कली नोट मात्रै बरामद हुने गरेका थिए। उत्पादन केन्द्र नै पत्ता लाग्नु दुर्लभ घटना हो। अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिहरूबीच लामो समयदेखि चिनजान रहेको देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। उनीहरूले काम पनि विभाजन गरेर गरेका थिए। कसैले उपकरण व्यवस्थापन गर्ने, कसैले नोट छाप्ने, कसैले काट्ने, कसैले वितरण गर्ने र कसैले बजारमा चलाउने काम गरेको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि प्रत्येक व्यक्तिको भूमिका के थियो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। भारतीय नागरिकको संलग्नता देखिएपछि अनुसन्धान अझ फराकिलो बनाइएको छ। नक्कली नोट उत्पादनमा प्रयोग भएका केही सामग्री विदेशबाट ल्याइएको हो कि होइन भन्ने विषय पनि अनुसन्धानको दायरामा परेको छ। सीमा नजिकका जिल्लामा यस्ता गतिविधि हुने सम्भावना रहेकाले अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर अनुसन्धान भइरहेको बताइएको छ। नेपालको कानुन अनुसार नक्कली मुद्रा उत्पादन गर्नु, राख्नु, ओसारपसार गर्नु वा चलाउने प्रयास गर्नु गम्भीर फौजदारी अपराध हो। यस्ता अपराधमा संलग्न व्यक्तिलाई कडा कानुनी कारवाही हुने व्यवस्था छ। त्यसैले प्रहरीले पक्राउ गरेका सबै विरुद्ध आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइसकिएको जानकारी प्राप्त भएको छ। नक्कली नोट बजारमा पुगेपछि सबैभन्दा बढी असर सर्वसाधारणलाई पर्छ। कसैले सामान बेचेर पैसा लिँदा नक्कली नोट परेमा त्यो रकम फिर्ता पाउने सम्भावना हुँदैन। बैंकहरूले पनि नक्कली नोट सार्दैनन्। त्यसैले नक्कली नोट अन्ततः जसको हातमा पुग्छ उसले आर्थिक क्षति बेहोर्नुपर्छ। व्यापारीहरू विशेष गरी बढी जोखिममा हुन्छन्। दैनिक कारोबारमा धेरै नगद लिने व्यापारीले प्रत्येक नोट ध्यानपूर्वक जाँच नगर्दा नक्कली नोट सजिलै चल्न सक्छ। बजारमा भिडभाड हुने समय, मेला, उत्सव वा व्यस्त व्यापारिक समयमा यस्ता नोट प्रयोग हुने सम्भावना अझ बढिरहने सुरक्षा अधिकारीहरू बताउँछन्। सामान्य नागरिकले पनि केही सावधानी अपनाउन आवश्यक हुन्छ। अत्यन्तै नयाँ जस्तो देखिने नोट, कागजको गुणस्तर फरक महसुस हुने नोट, सुरक्षा धागो वा वाटरमार्क राम्रोसँग नदेखिने नोट तथा छपाई अस्पष्ट भएको नोट देखिएमा सावधानी अपनाउनुपर्छ। शङ्का लागेमा नजिकैको बैंक वा प्रहरीलाई जानकारी दिनुपर्छ। डिजिटल भुक्तानी बढ्दै गए पनि नेपालमा नगद कारोबार अझै धेरै हुने भएकाले नक्कली नोटको जोखिम समाप्त भएको छैन। यही कारण प्रहरी र नेपाल राष्ट्र बैंकले समय समयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएका छन्। तर यस्ता गिरोह सक्रिय रहेकाले सबै नागरिक सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। यस घटनामा प्रहरीसम्म सूचना पुग्नुको मुख्य कारण एउटी महिलाको सतर्कता थियो। यदि उनले नक्कली नोट भएको थाहा पाएपछि चुप लागेर बस्ने निर्णय गरेकी भए यो गिरोह अझै लामो समयसम्म सक्रिय रहन सक्थ्यो। उनको उजुरीपछि मात्र अनुसन्धान अगाडि बढेको थियो। यसले कुनै पनि शङ्कास्पद गतिविधि देखिएमा सम्बन्धित निकायलाई जानकारी गराउनु कति महत्त्वपूर्ण हुन्छ भन्ने देखाएको छ। प्रहरीले अब बरामद भएका ल्यापटप, मोबाइल फोन तथा अन्य डिजिटल उपकरणको प्राविधिक परीक्षण गर्ने तयारी गरेको छ। ती उपकरणबाट अन्य व्यक्तिको संलग्नता, आर्थिक कारोबार, सम्पर्क सञ्जाल तथा सम्भावित ग्राहकहरूबारे थप तथ्य फेला पार्न सक्ने अपेक्षा गरिएको छ। यस्तै बरामद भएका नक्कली नोटको गुणस्तर, प्रयोग गरिएका कागज, मसी तथा रसायनको पनि परीक्षण हुनेछ। यसबाट ती सामग्री कहाँबाट ल्याइएका थिए, कसरी प्रयोग गरिएका थिए र उत्पादन प्रक्रिया कस्तो थियो भन्ने विषयमा थप जानकारी प्राप्त हुने विश्वास गरिएको छ। अनुसन्धान अझै जारी रहेकाले पक्राउ परेकाहरू बाहेक अन्य व्यक्ति पनि संलग्न हुन सक्ने सम्भावना प्रहरीले नकारेको छैन। आवश्यकता अनुसार थप पक्राउ पनि हुन सक्ने बताइएको छ। साथै यस अगाडि बजारमा चलेका शङ्कास्पद नोटसँग अहिले बरामद भएका नोट मिल्छन् कि मिल्दैनन् भन्ने विषयमा पनि अनुसन्धान भइरहेको छ। रूपन्देही प्रहरीका अनुसार यो कारबाहीले नक्कली नोट उत्पादन गर्ने एउटा महत्त्वपूर्ण सञ्जाललाई रोक्न सफलता मिलेको छ। तर यस्ता अपराध पूर्ण रूपमा अन्त्य गर्न प्रहरीको प्रयास मात्र पर्याप्त हुँदैन। नागरिक, व्यापारी, बैंक तथा सम्बन्धित सबै निकायको सहयोग आवश्यक हुन्छ। प्रहरीले सर्वसाधारणलाई अपरिचित व्यक्तिबाट ठूलो रकम नगद लिँदा सावधानी अपनाउन, शङ्कास्पद नोट भेटिएमा प्रयोग नगर्न तथा तत्काल प्रहरीलाई जानकारी गराउन आग्रह गरेको छ। नक्कली नोटलाई फेरि अर्को व्यक्तिलाई दिएर चलाउने प्रयास गर्नु पनि कानुनी रूपमा अपराध हुने भएकाले सचेत रहनुपर्ने बताइएको छ। बुटवलमा सञ्चालन गरिएको यो सफल कारबाहीले नक्कली मुद्रा उत्पादन गर्ने सङ्गठित गिरोहमाथि ठूलो प्रहार गरेको मानिएको छ। अहिले पक्राउ परेका सबै व्यक्तिमाथि थप अनुसन्धान भइरहेको छ। अनुसन्धान पूरा भएपछि उनीहरू विरुद्ध सम्बन्धित कसुरमा मुद्दा दर्ता गरी अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। यस घटनाले नक्कली नोटको कारोबार विरुद्ध सुरक्षा निकाय अझ सतर्क रहेको सन्देश दिएको छ भने नागरिकलाई पनि नगद कारोबार गर्दा सधैँ सचेत हुनुपर्ने आवश्यकता पुनः सम्झाएको छ।